कतिपय यहाँहरू जन्मिनु पनि भएको थिएन त्यति बेला, धेरै पहिलाको कुरा हो। रत्नराती क्याम्पसमा धेरै पहिला त्यति बेला चाहिँ यो भाषा विज्ञान विभाग खोल्यो सुरु सुरुमा, त्यहाँ पढाउने। अनि पछि मैले भाषा विज्ञान पढाउँथेँ। अनि भाषा विज्ञान त्यसै पनि कसैलाई मन नपर्ने, मैले दुईवटा विषय पढाउँथेँ। एउटा चाहिँ त्यो जनरल इङ्ग्लिस भन्ने थियो, त्यहाँ चाहिँ यस्तो हुन्थ्यो कि त्यहाँ ठाउँ नै हुन्थेन, बस्ने विद्यार्थीहरू एकदमै सङ्कष्ट थियो। अनि यो भाषा विज्ञानमा चाहिँ थोरै विद्यार्थी हुन्थे, तर अन्तिममा चाहिँ कहिलेकाहीँ कस्तो भयो भने एक दुईजना त हुन्थे, त्यति बेलासम्म पढाइन्थ्यो। एकचोटि के भयो भने भोगेकै कुरा हो क्या, अनि त्यति बेला यस्तो यो पावर पोइन्ट थिएन, अहिले त्यो सुविधा थिएन, सबै लेख्नुपर्ने। अनि त्यसको के कुरो लेख्नलाई मैले चाहिँ यता बोर्डतिर फर्केर यसरी लेख्दै थिएँ, दुई तिनजना विद्यार्थी यति पनि हराएछ। यसो फर्केर हेर्छु कि एउटा पनि छैन। त्यस्तो हुन्छ क्या यो कहिलेकाहीँ भनौँ न आफ्नो सहभागी नपाउने पीडा पनि हुन्छ होइन, शिक्षकले पनि सहभागी नपाउने, बोल्ने मान्छेले पनि सहभागी नपाउने। त्यसमा चाहिँ अब हाम्रै दोष हुन्छ, किन हामीले त्यसलाई रुचिकर बनाउन सकेनौँ अथवा सबै कुराहरूको छाजबाज मिलेर त्यसमा चाहिँ हामीले एउटा सम्मानजनक हिसाबले सहभागितालाई चाहिँ जहिले सम्मान गर्छौँ। तर त्यस्ता घटना पनि एकदमै भाषामा चाहिँ धेरैको रुचि छैन भन्ने सन्दर्भ हो यो, किनभने यो भाषा चाहिँ कुनै अर्थ छैन, यसले चाहिँ केही दिँदैन भन्ने अघि पनि कुरा आयो नि त। यसले दिएको कुरा हामीलाई थाहा छैन, तर दिएन भन्ने कुरा चाहिँ हामीले कहिलेकाहीँ प्रत्यक्ष रूपमा त्यो कुरा भोगिरहेको छौँ। थापा सरले अघि एकदम राम्रो कुरो उठाउनु भएको छ, मैले त्यसबाटै सुरु गर्न चाहेँ। कसरी भन्दाखेरि अहिले संसारमा एउटा ठुलो चुनौती छ, यहाँहरूले धेरै जानकारी राख्नुहुन्छ। अहिले संसारको यो छलफलको विषय पनि भाषा भएको छ। जस्तै मैले खालि एक दुईवटा दृष्टान्त दिन्छु। पहिलो दृष्टान्त भनेको के भने यो बेनेडिक्ट एन्डरसन यहाँले सुन्नुभएकै होला। बेनेडिक्ट एन्डरसनले इमेजिन्ड कम्युनिटिज भनेर एउटा किताब लेख्नुभयो। संसारलाई हल्लायो त्यसले। हल्लायो कसरी भन्दाखेरि यो इमेजिन्ड कम्युनिटिज भनेको के हो, यसले चाहिँ कसरी आफ्नो ताकत राख्छ भन्ने कुराको विश्लेषण गरेर उहाँले भाषालाई केन्द्र भागमा राख्नुभयो। रगतले ताकत देखाउँदैन, भाषाले ताकत देखाउँछ भन्ने उहाँले त्यो किताबको सार निकाल्नुभयो। त्यो किताबको यहाँले पछि कतै सन्दर्भ भने इमेजिन्ड कम्युनिटिज भन्ने 1983 को किताब हो, त्यसले अहिले पनि संसारलाई तहल्का मचाएर हल्लाइरहेछ त्यो बेनेडिक्ट एन्डरसनको किताबले। उहाँको सार भनेको के भने रगतले खासै त्यति तात्विक अन्तर ल्याएन, तर भाषाले तात्विक अन्तर किन ल्यायो भने भाषाको माध्यम जब हाम्रो चाहिँ लेख्य परम्परा विकास भयो नि, भाषामा लेख्य परम्पराको विकास भएपछि मान्छे बाँधिँदो रहेछ, विचार पनि बाँधिने। अघि अमृतजीले कति राम्रो कुरा गर्नुभएको छ। हाम्रो अहिले आन्तरिक संवाद नभएर भाषा हराउँदै गयो, परिवारमा पनि संवाद भएन, समाजमा पनि संवाद भएन, हामी को हौँ भन्ने किसिमको त्यो अन्तर संवाद नभयो भने त्यो भाषा स्वतः हराउँछ। त्यस कारणले यो किताबको सारवस्तु के हो भने यदि हामीले आफूलाई स्थापित गर्ने हो, भाषालाई जोगाएर राख्ने हो भने भाषाको प्रयोग विस्तार गरौँ, त्यसले हामीलाई एक ठाउँमा ल्याउँछ, आबद्धता बढाउँछ, रगतले मात्रै त्यो कुरो गर्दैन भन्ने यो किताबको सार हो। आत्मसात गर्ने कुरा एउटा त्यो भयो। अर्को तत्कालै एउटा चाहिँ अहिले अर्को पनि एउटा छलफलको विषय मैले खालि तपाईँलाई पछि पढ्नु होला कि हेर्नु होला भनेर हरारे भन्ने धेरै ठुला विद्वान छन् संसारका, अत्यन्तै यहाँले सुन्नुभएकै छ। उहाँले हालसालै एउटा किताब लेख्नु भएको छ, 21 पोइन्ट्स उहाँले दिनुभएको छ। 21 पोइन्ट्स भनेको उहाँको खास चाहिँ के भने लेसन्सको रूपमा राख्नु भएको छ। 21 lessons for the 21st century भनेर अत्यन्त राम्रो किताब लेख्नु भएको छ। अलिक महँगो छ, सस्तो पनि आउँदैछ अरे त्यसको प्रकाशनको भर्सन। त्यसमा उहाँले 21 पोइन्ट्स जुन राख्नु भएको छ, 21 लेसन्स भनौँ, त्यसको सारवस्तु नै के हो भने अघि थापा सरले भनेको कुरा त्यसमा जोडिन्छ। अब हाम्रो प्रतिस्पर्धा दुईटा कुराले गर्दा जटिल भयो अरे। पहिला पहिला चाहिँ हामीले हाम्रो भाषा हरायो, हामी सबै अब व्यवहारिक भयौँ, हाम्रो सबै ज्ञान पनि हरायो, सभ्यता हरायो भन्ने चिन्ता गरिरहेको थियौँ। अब त्यो चिन्ता मात्रै गरेर भएन कि दुईटा कुराको हामीले सामना गर्नु पर्यो। एउटा कुरो प्रविधि, प्रविधि राम्रो पनि हो, प्रविधिले हामीलाई साथ पनि दिन्छ, तर अहिले प्रविधिको हाम्रो अनुकूलन प्रयोग नभएको कारणले हाम्रो भाषा हराउने कुरामा प्रविधिले पनि ठुलो भूमिका खेलेको छ। किन भन्दाखेरि प्रविधि विस्तार भयो, अहिले भन्नुहोस् न हामीले जुन भाषाको ज्यादा प्रविधि विस्तार भएको छ त्यही भाषाको प्रयोग गरिरहेछौँ भन्दाखेरि हाम्रो भाषा त हराउने हो नि त त्यहाँनिर। त्यसपछि विश्वव्यापीकरण जुन ग्लोबलाइजेसन छ त्यसले पनि अरू अन्तर्राष्ट्रिय जगतको कुरा गर्छ, ठुल्ठुला भाषाका, ठुल्ठुला ताकतका, ठुल्ठुला जसका चाहिँ सभ्यताका कुरा छन् त्यसमा मात्रै उसले जोड दिने भयो। भन्दाखेरि त अन्तर्राष्ट्रिय जगतमा ग्लोबलाइजेसन र प्रविधिको प्रयोग विस्तारले गर्दाखेरि हाम्रा भाषाहरूको क्षयीकरण भयो। यदि हामीले भाषा जोगाउने मान्छेले अथवा हामी जस्ता जो भाषामा रुचि राख्ने मान्छे छौँ, प्रविधिसित कसरी साक्षात्कार गर्ने, प्रविधिलाई कसरी प्रयोग गर्ने र विश्वव्यापीकरणलाई कसरी हामीले चाहिँ आफ्नो अनुकूलन गर्ने भन्ने कुरा रणनैतिक रूपमा हेरेनौँ भने हाम्रा भाषा बाँच्दैनन्, हाम्रो सभ्यता रहँदैन भन्ने कुरा त्यसले स्थापित गरेको छ। केही उपाय पनि दिएको छ त्यसले, कसरी हामी प्रविधिलाई अनुकूलन गर्छौँ, कसरी भाषाको एउटा रक्षा गरेर अगाडि जान्छौँ। त्यसले गर्दाखेरि यो 21वटा पाठहरूमा भाषा पनि निकै सशक्त रूपमा राख्नु भएको छ। त्यसको साथसाथै प्रविधि छँदैछ। र अन्त्यमा एउटा चाहिँ फुकुयामाको यहाँले सुन्नु भएको छ, फुकुयामाले हालसालै धेरै राम्रो एउटा चाहिँ छलफल अगाडि बढाउनु भएको छ। फुकुयामाको एउटा ताकत भनेको पहिचान भन्ने चाहिँ हाम्रो पश्चिमतिर पछ्याण भन्छौँ हामी, हाम्रो अमृतजीलाई थाहा छ त्यो पछ्याण भनेको पहिचान भने धेरै व्यापक मान्छौँ त्यसलाई, उसको नाम, उसको पुरा एउटा पहिचानलाई चाहिँ पछ्याण भन्छौँ हामी पश्चिमतिर, अनि डोट्याली भाषामा। तर यहाँ चाहिँ पहिचान भनिरहेको छ, पहिचान चाहिँ धेरै साँघुरो हो। तर आइडेन्टिटी भनेर उहाँले जुन किताब लेख्नुभयो हालसालै, त्यो किताबको मूल वस्तु भनेको के हो भने मान्छेको पहिचान भनेको उसको स्थूल पक्षले हुँदैन, सूक्ष्म पक्ष चाहियो। सूक्ष्म पक्ष भनेको के हो भने भाषा भयो, तर भाषाको शब्द, भाषाको डिक्सनरी अथवा भाषाको चाहिँ साहित्यले मात्रै उसलाई चाहिँ त्यो ताकत दिँदैन। भाषासित यदि उसको चाहिँ सूक्ष्म पक्ष जोडियो भने त्यो कुराले केही न केही अर्थ राख्छ। होइन भने पहिचान भनेको खालि भाषा भन्छौँ नि कहिलेकाहीँ, भाषा भनेको भित्रको अन्तर्वस्तु नजानिकन, त्यसले बोक्ने ज्ञान, त्यसले बोक्ने सभ्यताका कुरा नजानिकन हाम्रो भाषालाई पनि उसले एक ढङ्गले त्यति पूर्ण मानेन। त्यस कारण उहाँले लेख्नु फुकुयामाले लेखेको आइडेन्टिटीको जुन पहिचानको पक्ष छ त्यसमा के भन्नुभएको छ भने यदि हामीले हाम्रो भाषालाई जोगाउने हो, आफ्नो भाषाको स्थानलाई सुनिश्चित गर्ने हो भने हाम्रो नानीहरूलाई हाम्रा भित्रका परिवारभित्रका सूक्ष्म पक्ष पनि सिकाउनु पर्यो, अथवा सफ्टवेयर भन्नुभएको छ उहाँले। भाषाको हार्डवेयर सिकाएर खासै तत्त्व विस्तार हुँदैन। भाषाको तत्त्व विस्तार गर्ने भनेको त्यसको सफ्टवेयरले हो। त्यो सफ्टवेयर भने के? हाम्रो परिवारमा हुने ज्ञान, हाम्रा सभ्यता, हाम्रा जति विगतमा पुस्ताहरूले हामीलाई दिएको त्यो अनुभूति छ, त्यो कुराको पुस्तान्तरण भएन भने त्यो भाषाले चाहिँ सार्थकता पाउँदैन। त्यस कारणले यी कुराहरूको पहल हुनुपर्छ भन्ने हिसाबले संसारभरि अहिले भाषाको विभिन्न, विगतमा हाम्रो यो चेतना थिएन, हामीले त्यो कुरा बुझेका थिएनौँ, भाषालाई महत्त्व दिएनौँ, त्यो पीडा अहिले भोगिरहेछौँ। तर अहिले संसारभरि एउटा कुरो के आएको छ भने भाषा बेगर हामी रहँदैनौँ, हाम्रो अस्तित्व भाषासित जोडियो भन्ने कुरा एउटा राम्रो किसिमको अन्तर्राष्ट्रिय जगतमा त्यो चेतना विस्तार भएको एउटा सुखद पक्ष पनि छ। तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा एकदमै राम्रो दुईवटा प्रस्तुति भयो। डाक्टर तारा राईले राम्रो किसिमले अहिलेको अवस्था, भाषाको सूक्ष्म विश्लेषण गरेर धेरै कुराहरूको अनुभूति गर्नुभएको छ। म त्यसलाई एकदमै राम्रो किसिमले उहाँलाई बधाई दिन चाहन्छु, शुभकामना सहित। धेरै राम्रो कुराहरू त्यसमा छ। त्यसलाई अलिकति परिष्कृत गर्ने, सुधार गर्ने कुरा जहिले पनि, तर उहाँले गरेको कामलाई अत्यन्त हामीले सम्मान गर्नुपर्छ। राम्रो सुरुवात उहाँले गर्नुभएको छ। अमृत राईजी त हाम्रो मेरो अनन्य मित्र हो, जहिले पनि भाषा आयोगमा के पर्दा मैले सोध्ने अमृत राईलाई नै हो, उहाँलाई सोधिहाल्नु पऱ्यो। अब सरी है, कस्तो भाइ यो राईको कुरा आएर त्यस्तो भइसक्यो, राईतिर ज्यादा, राईमा ज्यादा झुकाव भएको देखियो है। अब त्यसले गर्दा अमिर योजनजी मेरो एकदम अनन्य मित्र होइन, यो त्यस्तो हुन्छ कहिलेकाहीँ राईहरूको सङ्गत बढी भएको भएर त्यसो भएको हो है। अनि अमिरजी र म एकदमै मिल अनन्त सँग, म जे पर्दा पनि उहाँलाई सोध्छु कहिले पनि, म एकदमै उहाँलाई अब अभियन्ता भन्दा नि एउटा सल्लाहकारको हिसाबले मैले औपचारिक अनौपचारिक छुट्टै कुरा हो, तर मेरो चाहिँ उहाँ सधैँभरि एउटा अत्यन्त सहृदय साथी हुन्छ। अब भाषामा ढुवा हान्ने भन्दा उहाँलाई पनि ढुवा लाग्छ, किन चाहिँ त्यही हुनुहुन्छ, उहाँलाई नसोध्दा के गरे पनि छैन, मिटिङमा चाहिँ उहाँ हुन्छ सधैँभरि भाषा आयोगमा बसिराख्नुहुन्छ, तपाईँलाई ढुङ्गा हान्ने भन्नुभएको छ, उहाँलाई पनि ढुवा लाग्छ, त्यो कुरा निश्चित हो है, होइन। त्यस कारणले यो कुराको एउटा चाहिँ राम्रो मैले वास्तवमा त्यसलाई सम्मान गर्छु, किन विचारहरूको अब दुइटै राईजीको आफ्नो प्रस्तुति र अमृतजीको एउटा जोड्नुपर्छ, ती दुइटैलाई अलग राख्यो भने त्यसले अलिकति अर्थ दिँदैन। त्यस कारणले त्यो कुरा अहिले साथीहरूको एउटा चाहिँ जिज्ञासा कहाँनिर आएको भने राईजीको अलिकति भाषाको जो एउटा स्वरूप छ, भाषिक स्वरूप छ त्यहाँ, त्यो कुरालाई चाहिँ एक ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसमा अमृतजीको जोड्यो भने त्यसले पूर्णता प्राण पाउँछ भनौँ न, अमृतजीको प्राण पक्ष भयो होइन। अब राईजीको एउटा चाहिँ भाषाको सशरीर त्यसले आफ्नो अभिव्यक्ति राखेको छ। त्यसले गर्दा यी दुइटैलाई एक ठाउँ ल्याउनुपर्छ भन्ने सायद मलाई लाग्छ यो आजको छलफलको एउटा केन्द्र भाग चाहिँ त्यसरी तय भएको छ। अब हामी यो छलफलबाट कसरी अगाडि जाने भन्ने कुरो जरुरी भयो।
अब यसमा हामीले पनि के गरिरहेको छौँ, हाम्रो झुमजी यहीँ हुनुहुन्छ, उहाँले पनि धेरै ठुलो प्रेरणा दिएर केही कुराको सुरुवात गर्नुभएको छ। हामीले अहिले भाषा आयोगले पनि के गरिरहेको छौँ, तर भाषा आयोगको संविधान दिएको काम भनेको सिफारिस गर्ने काम हो, कार्यान्वयन गर्ने काम हामीलाई केही पनि छैन। संविधान यहाँले बनाउनु भएको होइन, धेरै ठुलो अपेक्षा गर्नु, भाषा आयोगले सबै कुरो यो हलचलै ल्याउँछ भन्ने कुरो छैन। हामीले सामान्य राष्ट्रपतिज्यूलाई प्रतिवेदन बुझाएको छौँ, पोहोर साल पनि बुझाएको थियौँ, अहिले पनि बुझाउँछौँ, त्यो तयारीमा लागेका छौँ। यिनै कुराको हामीले प्रतिवेदन बुझाउने काम गरेका छौँ होइन। भाषाको रक्षा कसरी गर्ने, संरक्षणको लागि के के गर्नुपर्छ, भाषाको प्रयोग विस्तार कहाँसम्म गर्ने, कसरी गर्ने, त्यसका सम्भावना के छन्, मातृभाषामा प्रयोग विस्तार कसरी गर्ने, अब त्यसको साथसाथै अरू अध्ययन अनुसन्धानको कुराहरू सबै जोडजाम गरेर हामीले चाहिँ यी सबै कुराको समीक्षात्मक प्रस्तुति सामान्य राष्ट्रपतिलाई गर्ने गरेका छौँ। यो निसन्देह हामी गर्छौँ, गरिरहेकै छौँ। तर कार्यान्वयन गर्ने कुरामा चाहिँ यहाँहरूको त्यसमा ताकत चाहिन्छ। सिफारिसको कुरा होइन त्यहाँ, हामीले सिफारिस गरिरहेका छौँ, सिफारिसको कार्यान्वयन मात्रै गरिदियो भने धेरै कुराहरू हुन सक्छन्। हामीले संविधानको पालना भएन भनिरहेका छौँ, जस्तै अहिले पनि आयो नि संविधान धारा 31, संविधान धारा 32, 51, जुनै धारा तपाईँले हेर्नुहुन्छ ती कुरा अपूर्ण छन्। संविधानप्रति नेपाल सरकारको पूर्ण दायित्व रहन्छ भन्नेमा दुविधा छैन। नेपाल सरकार हामी सबैको दायित्व, राज्य पक्षको दायित्व पनि हो, सरकारको त अझै त्यसमा बढी संवेदनशील दायित्व रहन्छ, हामी सबै मिलेर गर्ने हो। तर हामीले कसैले पनि पुरा गरेको मलाई लाग्दैन, हामी सबै त्यसमा चुकेका छौँ। हामी कसरी चुकेका छौँ भने सरकारले पनि संविधान बनाउँदाखेरि जुन दृष्टिकोण दिएर हामीले त्यो तयार गरौँ, राज्यको एउटा सङ्कल्प हो नि संविधान भनेको त, त्यो सङ्कल्पको पालना गर्ने किसिमले सबैले हामीले राज्य पक्ष लाग्नुपर्छ। त्यसमा अभिभावक पनि हामी लागेका छैनौँ। अङ्ग्रेजीको पछि लाएर अङ्ग्रेजी नसिक्ने भनेकै छैनौँ। एउटा अहिले पनि कुरा आएको थियो, मैले खालि जोडेको, अङ्ग्रेजी राम्रो बनाउनुको लागि आफ्नो भाषा नछोडौँ भने हाम्रो अङ्ग्रेजी हामी त्यसमै लागिरहेछौँ। अहिले हामीले दुईवटा भाषामा के गर्न सकिन्छ भनेर यो तेमालको तामाङ भाषा र पाँच थरको लिम्बू भाषामा के प्रयोग विस्तार गरिरहेछौँ, कसरी जाने भन्ने कुरा उहाँ पनि हामी सँगसँगै काम गरिरहेछौँ। हाम्रो उद्देश्य धेरै यहाँ चाहिँ भ्रम भयो क्या मान्छेलाई, अङ्ग्रेजी बेगर अब हाम्रो प्राणै चल्दैन भने जस्तो गरेर हाहाकार भएको छ। कसरी पत्याउँदैन? सरकारको पक्ष अथवा अरू पक्ष, हाम्रा विद्वान जति छन् सबैको मोह के हो भने अङ्ग्रेजी बाहेक अब हाम्रो यो जिन्दगी चल्दैन भन्ने भ्रम त्यहाँ छ। ठुलो भ्रम हो नि यो त। यो मिथ्यालाई हामीले चाहिँ अझ हामी के गरिरहेका छौँ, प्रचार गरिरहेका छौँ, असत्यलाई सत्य बनाउन खोजिरहेका छौँ। हाम्रो भनाइ के हो भने सबै साथीहरूको राम्रो अहिलेसम्म हेर्नुहोस् न, संसारभरि जहाँ जहाँ विकास भएको छ, 30वटा मुलुकको मैले हेरेँ, 30वटा मुलुकको हेर्दा जुन जुन मुलुकले विकास गर्यो अरूको भाषा ल्याएर कसैले विकास गरेको छैन। नेपाललाई विकास गर्ने, समृद्धि लैजाने भनिरहेको छौँ, तर भाषा बेगरको नेपालको समृद्धि सम्भवै छैन। पहिला हाम्रो नानीले जान्नु पऱ्यो, सिक्नु पऱ्यो नि। अरूका भाषामा सिकाइ नै हुँदैन भने त कसरी त्यो चाहिँ अगाडि बढ्छ भन्नुहोस् त। त्यो कुरा एकदमै गलत कुरा गरिरहेछौँ। भारतको सिको गरिरहेछौँ। भारतले उपनिवेशवादको त्यो पाठ सिकेर अङ्ग्रेजलाई बढावा दिएको गलत चिन्तनलाई हामी फेरि बोकिरहेछौँ। राम्रा कुरा चाहिँ भारतका बोक्दैनौँ, त्यो अङ्ग्रेजले सिकाएको गलत पाठलाई हामीले चाहिँ बोकेर हिँडिरहेछौँ। त्यही कारण मैले अनुरोध गरेँ, हाम्रो राम्रो किसिमले अङ्ग्रेज सिक्नलाई पनि आफ्नो भाषालाई जगमा राख्नै पर्यो। तामाङ भाषालाई जगमा राख्नु पर्यो भनौँ उदाहरणको लागि, अथवा नेपाल भाषा राख्नु पर्यो। जुनै भाषा सिक्दा पनि आफ्नो भाषालाई जगमा राखियो भने दोस्रो भाषामा राम्रो हुन्छ, विदेश भाषा राम्रो हुन्छ। सिद्धान्त त्यो संसारभरि स्थापित सत्य के हो भने यदि नानीहरूले आफ्नो घरको भाषा छोडे, परिवारको भाषा छोडे, दोस्रो भाषा छोड्यो भने विदेशी भाषा कहिले पनि राम्रो हुँदैन। यो स्थापित सत्य हो। त्यस कारणले एउटा त्यसलाई भ्रम निवारण गरौँ। दोस्रो कुरो, अहिले तत्कालै हामीले एउटा चाहिँ अध्ययन अनुसन्धानबाट के पत्ता लाग्छौँ भन्दाखेरि हाम्रो नानीहरूको ज्ञानको जुन फैलावट छ त्यो फैलावट भने त अङ्ग्रेजीले गर्नै सक्दैनन्। किन अङ्ग्रेजी भने त एउटा सानो त्यो त हामी कहिलेकाहीँ डेली डोज भन्छौँ नि, डेली डोज मात्रै हो त्यो। उसको संसार एकातिर छ अनि खालि अङ्ग्रेजको लोभबाट चाहिँ हामीले त्यो गरिरहेको छौँ। त्यहाँ भोलि जागिर पाउने, प्रतिस्पर्धा गर्ने त्यो कुरा पनि कमजोर हुन्छ। हामीले तत्कालै अलिकति हामीले अहिले के गरिरहेको छौँ, अङ्ग्रेजी सिकाएपछि भोलि नै जागिर पाउँछ, के के हुन्छ भनिरहेको छौँ। तर अहिले नै तपाईँ हेर्नुहोस्, जुन जुन नानीलाई चाहिँ हामीले अङ्ग्रेजी मात्रै सिकाएका छौँ, उसको भाषाबाट वञ्चित गरेका छौँ, त्यो नानी भोलि गएर त्यति राम्रो किसिमले सफल भएको छैन कोही पनि। त्यस कारणले मैले यहाँ सबै अभियान चलाउनु पऱ्यो क्या। यसमा चाहिँ एउटा अभियान त के चलाइदिनु पऱ्यो भने आफ्नो भाषा छोड्नु भएन, आफ्नो भाषालाई कसरी पुनर्प्राप्ति गर्ने भन्ने कुरामा अभियान चलाउँ। दोस्रो कुरो भनेको अङ्ग्रेजी सिक्ने, अङ्ग्रेजी राम्रो सिक्नुको लागि जगमा चाहिँ आफ्नो भाषा राख्ने भन्नु पर्यो। यो दुईटा कुरा गर्ने भयो भने नेपालको विकास, नेपालको समृद्धि कसैले रोक्नै सक्दैन। हामी जति ज्ञानी, हामी जति संसारको अनुभव भएको को छ भन्नुहोस् त?
यति विविधता छ, सम्पूर्ण ज्ञानको भण्डार हो नेपाल भनेको त। तर अहिले ठ्याक्कै उल्टो भइदियो। नेपाल जति कङ्गाल कसैलाई मानेनौँ नि हामीले त। जहाँ चाहिँ सम्पन्नता छ त्यसलाई सम्पन्नता मान्दै मानेनौँ। जुन चाहिँ सांस्कृतिक हिसाबले ज्ञानका हिसाबले कङ्गाल छ त्यो कङ्गाल भाषालाई बोकेर हामी हिँडिरहेछौँ। त्यो कुरा त उल्टा हो नि त। त्यस कारण मैले कुनै भाषाको विरोध गरेको होइन, तर अङ्ग्रेजी सिक्नुपर्छ, अङ्ग्रेजी अत्यावश्यक छ, तर अङ्ग्रेजी सिक्ने तरिका मिलेन। आफ्नो भाषा छोडेर आफ्नो भाषाको बलिदान दिएर अङ्ग्रेजी सिक्नु चाहिँ गलत कुरा हो भन्ने कुरा यहाँहरूले हेरिदिनु पर्यो। यो आजको सुरुवात एकदम प्रतिष्ठानले राम्रो किसिमले गरेको छ। म एकदमै उहाँहरूलाई धन्यवाद नमन गर्न चाहन्छु र यो सन्देशलाई फैलावट गर्ने, विस्तार गर्ने हामी सबैको दायित्व रहन्छ। त्यस कारणले पनि हामीले अहिले जे गरिरहेको छौँ त्यसले पुगेको छैन, एकदमै पुगेको छैन। तर के राम्रा कुरा पनि भएको छन्, राम्रो कुरा के भएको छ, छलफल भयो नि कमसेकम भाषाको बारेमा यो यसरी चिन्तन भएकै थिएन। पहिला पहिला त हामी चाहिँ छलफलै गर्थेनौँ, कतिपय छलफल गर्दा पनि दण्ड हुन्थ्यो, त्यो त भएको छैन अहिले त एउटा राम्रो सुधार भएको छ। तर यसलाई अलिकति यो वातावरणको प्रयोग गरेर हामी सबै समर्पित भएर भाषामा लाग्छौँ। भाषाको तर्फबाट हरेक हिसाबले म प्रत्यक्ष रूपमा यहाँहरूको कुनै त्यस्तो छ भने अघि हाम्रो छिरिङजीले राख्नुभएको कुरामा चाहिँ त्यसको सत्यापन गर्ने, सर्वेक्षण गर्ने कुरा पनि हामी गरिरहेछौँ। सत्यापन नगरिकन भाषाको चाहिँ यथार्थ अवस्था थाहा हुँदैन। कति भाषा वक्ता कति छन्, कतिले बोल्ला छन्, कतिले छोड्या छन् भन्ने कुरा पनि हामीलाई थाहा छैन। धेरै कुराहरू अन्दाजका बलले चलेको छ र कति भाषा छुटेका छन् त्यसबाट। अब जनगणनाले त्यो कुरा समेटेन, त्यसले गर्दा हामी चाहिँ फेरि त्यसको सर्वेक्षण गर्नुपर्ने कुरा पनि हाम्रो सरसल्लाह भइरहेको छ। केही त्यस्तो छ भने यहाँहरू आउनु होला, कुनै बेला पनि ढुङ्गामुढा गर्ने हिसाब नआउनु होला। गल्ती भएको म तै चाहिँ यहाँहरूको साथमा छु, यहाँहरूले सहयोग गर्ने, यहाँहरूको भावनाले बोक्ने मान्छे हो म। त्यसले गर्दा मलाई कुनै दुविधा छैन। यहाँहरूले जे जसरी भन्नुहुन्छ त्यसरी हामी जाने हिसाबले।